उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastola थर, महेन्द्र पुल। फोन 531 120।
ङ्यो तान तमुमै तर्क विचार थेबा क्रिमात टेलिभिजन कार्यक्रम या तमुमै ता। छ्याजले दर्शकवृन्द, ङ पुनम लेगस्यो। ङ्यो तमुनी बाल सम्बन्धित मुबा लेया भन्दा लेया ता जगो पाबा क्रिमात कार्यक्रम चु तमुमै ता कार्यक्रममा केमे तानलाई लेले स्वागत मुबो। दर्शकवृन्द, ङ्यो तमुनी बाल सम्बन्धित मुबा लेया भन्दा लेया ता जगोलाई ङ्यो केमे ओसो प्रस्तुत लबै लागि हरेक हप्तार्बे सोलोबारसम्म केमे ओसो तमुमै ता प्रस्तुत लरे खरियो। च क्रमलाई नै निरन्तरता पिबै लागि हरेक हप्तार्बे मंगलबार ङेसर 6:30 बजे एबिसी च्यानल हलि पोखराली प्रसारण तबा पोखरा टेलिभिजन आइली हरेक हप्तार्बे बुधबार ङेरे 7 बजे हलि छलिना ङ्यो तमुनी बाल सम्बन्धित मुबा लेया ता जगोलाई प्रस्तुत लबै लागि चितवन आइली प्रसारण तबा मुकुटमुसेन टेलिभिजन आइली हरेक हप्तार्बे शुक्रबार ङेसर 8:30 बजे ङ्यो केमे ओसो तमुमै ता कार्यक्रम प्रस्तुत लरे खरियो। छलिना यदि केमे तानै टेलिभिजन कार्यक्रम ङ्योल आखास्या, ङ्योल आस्यास्या केमे तानै युट्युब च्यानल पनि ङ्योल खामो। छलि तिबे चु कार्यक्रम ङै ङ्यो तान तमुनी बाल सम्बन्धित मुबा गतिविधि निबे तमुदे युकेर्बा अध्यक्ष ग्याम तमुनी बाल लबे ता जगो पाइरी केमे ओसो उपस्थित तल खाइ। तर तिबे चु कार्यक्रम ङ्यो तान तमुनी बाल सम्बन्धित मुबा गतिविधि आइली तिबे चु कार्यक्रम सुरुवात ललेसिदे।
बाढी पीडित राहत व्यवस्थापन समिति, शिवनारायण टोल, इटहरी उपमहानगरपालिका, वडा नम्बर 10 टिबा बाढी पीडित जगोलाई हङकङ, बेल्जियम, युके, पोखरेली बासी हलि तमु समाज फ्रान्सै हङकङ टिरिबा कमला तमुइ पहलर्न विभिन्न क्लाइली लबा सहयोग जगो जम्मा लैरी। कमला तमुइ पहलर्न तबा चु बाढी पीडित जगोलाई राहत वितरण कार्यक्रम उइ भर्खर प्रत्यक्ष रूपर खेमेने याइरी चु राहत वितरण लल खायो।
चाहिँ यो कसरी आयो भन्ने चाहिँ अलिकति अनुसन्धान गऱ्यौँ हामीले। गर्दाखेरि चाहिँ के छ भने इटहरीमा यो जुन चाहिँ इटहरीमा यो तिनवटा ठुल्ठुलो खोलाहरू बग्छ हजुर। एउटा यो टेङ्ग्रा खोला, एउटा खेती खोला बजारबाट बग्ने र यो चाहिँ बुढी खोला। र पछि गएर हामीले हेर्दाखेरि के रहेछ भने त्यो चाहिँ अस्ति 2-4 महिना अगाडि नै त्यो टेङ्ग्रा खोला र खेती खोला चाहिँ यता घुमाएर यो बुढी खोलामा हालेको रहेछ, होइन? त्यो घुमाएर हालेकोले गर्दाखेरि चाहिँ यसपालि अचानक यो एकैचोटि ठुलो बाढी आयो, नत्र भनेदेखि यो चाहिँ पहिला आएकै थिएन, यस्तो छ हजुर।
4 दिनपछि हामी आयौँ, केही थिएन त्यहाँ, रुख बिरुवाहरू लडेको थियो, त्यो घरले छोपेको थियो। त्यस पछाडि चाहिँ आफ्नो मान्छेहरूले आयो, माइतबाट पनि आयो, यहाँको पनि थियो, सबैजनाले त्यो हटाएर पाल दिनुभयो, त्यो पालले हामी छेलेर अहिले बसेको छौँ।
सञ्जीव शाह आएको छ? आउँदैछ। फोन गरेको छ, आउँदैछ। लाइनमा आज लस्कर बस्नु त, लाइन भएर, यस्तो लाइन। अरू चाहिँ यसो गरिदिउँ है, यतापट्टि गरिदिउँ, लाइन लाग्न सजिलो हुन्छ नि।
अझ रोसे खाबा सहयोग निबे ताने लबा सहयोग जगो प्राप्त तबा चु रकम प्रत्यक्ष रोसेया योया पिल्योतिर कमला तमुइ पहलर्न लबा चु कार्यली कमला तमु लिया खुसी मुइरी खिछो बिमु।
मलाई त यो महसुस त अब कसरी भन्ने होइन, पहिला आमाहरूले भन्थ्यो, अब हुने चिज भए मुटु चिरेर देखाइदिन्थ्यो, तिमीहरूलाई मैले यति गर्थ्यो भनेर भन्ने थियो। त्यस्तै भइरहेछ है। एकदम सुख सन्तुष्टि, दुःख भन्ने कुरा केही लागेकै छैन। सबभन्दा ठुलो त सेवा रहेछ। यहाँ यो ठाउँमा आयो, जुन यो दृश्यहरू हेर्न पाएँ, त्यसमा झन् एकदम दुःख लाग्यो र झन् अति नै खुसी लाग्यो कि मेरो यो मनको भावनाबाट नै अझै पाएँ भने म फेरि सेवा गर्थेँ यो माथि भनेर यस्तो भावना आयो मलाई।
अनि खोज्दा खोज्दा चाहिँ भेटाएको आमा बाउ अनि यसको कान्छाको दाइ, अनि तर काखामा छोरी चाहिँ थिएन।
अनि आएर रुन थाल्यो छोरी बगिसक्यो भनेर। त्यतिखेर हामीहरू भनौँ भने त त्यही 2 बजेतिर हामीहरूलाई थाहा भयो कि नानी बगिसकेको छ, होइन? 9 महिनाको थियो।
इटहरी भिबा चु क्लोर चु भन्दा ओसो लिया संघ संस्था जगै सहयोग चौ थुबा क्वें जगो खाद्यान्न प्राप्त पिल खामे। तर छली प्रत्यक्ष रूपर बुय तान यो यो जरे पिबा पहिलो पटक छो टिम जगो खबा चर्बा बाढी पीडित बिजगे भनाइ मुलो।
त्यतिखेर भाग्न त भाग्यौँ, ज्यान चाहिँ जोगायौँ, सामान चाहिँ उताबाट 12 बजे भागेर गएको थियौँ। अनि 5 बजे फर्किँदा त आउँदा त न घर छ न सामान छ, केही छैन। अनि राहत त धेरै पायौँ, अहिलेसम्म राहतैको दाल चामलहरू चल्दैछ, होइन, किन्न परेको छैन। राहतैको सामानहरू खाएको छु, ओढ्ने ओछ्याउने भाँडाकुँडा सबै दिएको छ राहतबाट, नदिने होइन। पैसा चाहिँ पाएको थिएन, आज फर्स्ट हो, 3000 रुपियाँ पैसा पाएको छु।
च बाढी पीडित तबा च समस्या जगै झेल्दिरी टिरिबा चर्बा स्थानीय बासिन्दा जगै रसे समस्या जगो छली भिम्यो।
आशीर्वाद दिइरहेको छ, हाम्रो अझै खुसी होस्, राम्ररी कमाओस्, खाओस्, हामीहरूको यही हो खुसी। है यस्तो तिरपालमा बसिरहेको छु, घाम कति छ, पाकिराखेको छु। अब कहिले अब के गर्नु यस्तो घाममा, अब कहाँ जानु, रातभरि त्यस्तै, दिनभरि त्यस्तै। हेरिरहेको छु नि यहाँ पाकेर कस्तो भयो, भात पकाउने उहाँ घरिघरि ग्यासमा पकाउँछु, शीतल भयो भने त। यस्तो घाममा पकायो भने त पड्किन्छ, डर पनि लाग्छ, केटाकेटी हुन्छ छेउमा।
हामीले त भन्ने यहाँ बस्ने चाहिँ साह्रै डर छ, खोलाको डिलमा छौँ। अब कहीँ चाहिँ उँभो लगाइदियो भने राम्रो ठाउँ मिल्दियो भने राम्रो हुन्छ। अब सरकारले पनि पहल केही गरेको छैन अहिलेसम्म। जुन 70 रुपियाँको भनेको थियो हामीले दिनको दिन्छु घर पिछु, त्यो पनि अहिलेसम्म हामी पाएको छैन। हामी जुन तीनचोटि चारचोटि पुगिसकेको छौँ, त्यहाँको मेजरहरूले केही भनेको छैन। हामीले जे यहीँ बस्नु कि हामी तटबन्धनै गरिदिन्छु, केही भनेको छैन।
चु दशैं चाडपर्वै माहौलर तानलै च्युदे धी खर्च तरिए भिबा हैसियतै 49 धी परिवार जगोलाई बुइ 3000 दरै सहयोगै ललो।
होइन, उहाँहरूलाई एकदम केदेखि नै हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र के छ भने अब टाढा टाढाबाट जुन किसिमले मिहिनेत गरेर यो हाम्रो यो घटनालाई चाहिँ उहाँहरूले चाहिँ महसुस गरेर उहाँहरूले जुन एउटा आत्मीय सम्बन्ध पनि जुन बढाउने काम गर्नुभएको छ, त्यसको लागि म सबै देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष आज वितरण गर्नुहुने तमु समाजका दाजुभाइ दिदीबहिनीहरू र यो वितरणलाई यहाँसम्म सहज गरिदिनुहुने हाम्रो राजकुमार लिम्बू जुन दाइ हुनुहुन्छ इटहरीको, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
12 जना बाँकी रहेछ, होइन? 12 जनाको 12 घर बाँकी रहेछ। उहाँ चाहिँ यो पैसा हामीले चाहिँ उहाँ भाइलाई हस्तान्तरण गर्छौँ, उहाँसँग सम्पर्क राख्दा हुन्छ।
सुन्नुभयो नि, होइन? तपाईँहरूले सुन्नुभयो?
विशेष गरी हामी सबैजनाले आफ्नो आफ्नो स्वार्थ त केही पनि होइन, एउटा के भन्दाखेरि हामीले कसैको दुःखमा थोरै भए पनि मलमपट्टि लगाउन पाइयोस्, पुण्य प्राप्त होस् भन्नकै लागि यो सहयोग जुटेको हो, जुटाइएको हो। र यसमा कुनै व्यक्तिगत स्वार्थ छैन। यसमा चाहिँ प्रत्यक्ष रूपमा अब मान्छेलाई दिन पाउँदा त्यो त्यतिखेरको खुसी, त्यतिखेरको पुण्य, त्यतिखेरको आशीर्वाद म बाहेक हजुरहरू सम्पूर्णलाई हो। कहिले पनि मैले आफ्नो एकल चाहिँ स्वार्थको लागि काम नगरे जस्तो लाग्छ अहिलेसम्म। जति गर्छु हजुरहरूकै चित्त बुझाउनु, हजुरहरूकै जति पनि तन मन धन लगाएर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, सहयोग पठाउनु भयो, त्यही सहयोगलाई चाहिँ सही ठाउँमा चाहिँ पुगाउनकै लागि मेरो सबभन्दा ठुलो स्वार्थ भनेको हजुरहरूको जुन सहयोग छ त्यो चाहिँ सही ठाउँमा पुगोस्, त्यही नै मेरो स्वार्थ।
मेरो आफ्नो फुपू, दिदी, दाजुभाइहरूले नि सहयोग गर्‍यो।
त्यसमा उनीहरूलाई नि धेरै धेरै धन्यवाद। अनि फेरि भइन भनेर मेरो विशेष गरेर हङकङमा मलाई सहयोग गरेको मेरो दाजुभाइ, अब त्यसमा चाहिँ दाजुभाइ भन्नाले अब सबै पोखराको मात्रै गुरुङ छैन, पूर्व पश्चिम उत्तर दक्षिणदेखि मिसिएको राई लिम्बू गुरुङ सबै छ। त्यसमा चाहिँ मगर थापा, उनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। उनीहरूकै सहयोगबाट हो यहाँसम्म आएर मैले यसरी राहत बाँड्न पाउने, त्यसमा म अत्यन्तै खुसी छु।
दर्शकवृन्द, केमे ताने गतिविधि गरी अवश्य पनि मनोरञ्जन के होला। तोगुबा समय चुदे बोनब बेल तयु, बोनबले ङे तमुधि युकेर्बा अध्यक्ष ग्याम तमुनि भालो लबे ताँजो पारिङ्गो मिनन खमु। गरिदे व्यापारिक विश्राम पालो तयु।
Hong Kong Beauty Institute Private Limited, Mahendrapul. Phone 061530545।
कास्की आवाज।
राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौँ। 061538651।
दर्शकवृन्द, गरिदे लेबा चु व्यापारिक विश्रामले पुनः स्वागत मु चु तमुमै ता कार्यक्रमर। ङे तोगो लिया मिलनसार अलि बेले सरल स्वभाव मुबा तमुधि युकेर्बा अध्यक्ष ग्याम तमुनि भालो लबे ताँजो बारे तालरिला। तरी क्याइ कार्यक्रम गोतर्फ ऐदिले सिधे।
नेपाली समुदाय बेलायतर ग्याम तमुइ मि नौलो आङे। तमुधि युके, चार भन्ज्याङ तमु समाज, पर्वत वेलफेयर सोसाइटी भ्युतोतो ख्यामी अग्रपंक्ति रूपर खौरे लमो। ती भन्दा 50 वर्ष ओसो पर्वत जिल्लार्बे ठाना मौलाखाल्टेर पाउ श्रेष राज तमु निबे मा चिजा तमुइ कोखाइली जन्मेलो ग्याम तमु। तमुधि युकेर गत 19 नोभेम्बर 2016 दिनर टिबा साधारण सभाइली तमुधि युकेर्बा नौं कार्य समितिर्बे अध्यक्षर निर्विरोध चयन तलो। तमुधि युकेर्बा अध्यक्ष ग्याम तमुनि भालो तमुमै ता कार्यक्रमर किबा ताँजगो छलिम्बु।
नमस्कार। यस बेला तमुमै ता हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनी अनि तमु बन्धुहरूमा मेरो हार्दिक नमस्कार, अभिवादन गर्न चाहन्छु।
लिया मिलनसार निबे सरल स्वभावर्बे मुबा ग्याम तमु सन् 1986 सालर ब्रिटिश गोर्खा आर्मी भर्ती तलो। हली सन् 2005 सालर अवकाश योलो। अवकाश पश्चात बेलायतलाई कर्मधी भन्दिरी रसे पेसा निभालो समाजसेवा समेत समय मिल्दिरी प्ररिलो ग्याम तमु।
र मेरो समाज त्यति पढ्नमा ध्यान नदिने समाज भए तापनि मेरो आफ्नो परिवार र इष्टमित्रहरूले मलाई ल तिमी राम्रो पढ्दैछौ, राम्रो पढ्नुपर्छ भन्ने एकदम हौसला मिलेपछि मैले आफ्नो क्रमलाई अगाडि बढाउँदै गाउँ छाडेर भवानी विद्यापीठ व्यावसायिक माध्यमिक विद्यालय फलेवास, जुन पर्वतको एउटा टप विद्यालय हो, त्यो विद्यालयमा गएँ र त्यहीँबाट एसएलसी मैले प्रथम श्रेणीमा उत्तीर्ण गरेँ। जब एसएलसी प्रथम श्रेणीमा उत्तीर्ण गरेपछि अनि मलाई पनि हौसला जाग्यो, मेरो परिवारलाई पनि एकदम ठुलो हौसला परिवारले मलाई दिनुभयो र म चाहिँ उच्च शिक्षाको लागि काठमाडौँ जाउँ कि पोखरा जाउँ भन्दा भन्दै मेरो मावली घर पोखरामा, म मावली परिवारमै बसेर यहीँ नै पृथ्वीनारायण कलेजबाट आफ्नो विज्ञान तथा प्रविणता अध्ययन संस्थानको मैले भौतिक अध्ययन संस्थानमा आइएससी कम्प्लिट गरेँ र त्यसरी नै मेरो चाहिँ एउटा उच्च शिक्षासम्म पढ्ने मेरो समय व्यतीत भयो।
ग्याम तमु चार भन्ज्याङ पर्वतर हुर्केले पनि पोखरार्बे नयाँ बजार स्थायी धिं तैरी हाल ख्याम्री प्रेमकुमारी तमु निबे न्याला चा हली क्री चमिनी भालो बेलायतर्बे फोक्सटोन केन्टर टिरियो।
हुन त आफ्नो जन्मेको ठाउँ, जन्मेको गाउँ, आफ्नो स्वदेश, आफ्नो बाबा आमा त कसलाई माया लाग्दैन, तर पनि यङ अवस्था नै भएको हुनाले अहिले नै आराम गरेर विश्राम गर्नुपर्ने स्थिति मेरो लागि थिएन र मैले केही गर्नुपर्छ भन्ने भावना अझै ममा थियो। र पहिला नै पढ्दादेखि नै मेरो चाहिँ आफ्नो एउटा सामाजिक क्षेत्रमा एउटा चाहिँ जुन रुचि, हैन, विभिन्न क्रियात्मक कामहरूमा मेरो अभिरुचि त आफ्नो भित्र छँदै थियो। ती कामहरू पनि आर्मीमा देखाउने मौकाहरू थियो र मैले देखाएँ पनि। कतिपय सोसियल वर्कहरूमा म लिडर भएर आर्मीमा पनि देखा पर्थेँ।
सैनिक जीवनर म्बुतिर तमुधि युकेर्बा विभिन्न गतिविधि जगोर भाग किरी खबा ग्याम तमुइ सुरुर्न चार भन्ज्याङ तमु समाज युके निबे तमुधि केन्ट इकाइर्बे महासचिव निबे उपाध्यक्षर्बे जिम्मेवारी निर्वाह ललो। चले खबा ङ्याला वर्षै लागि अध्यक्षर्बे जिम्मेवारी किलो।
अहिले चाहिँ तमुधि यो जुन 16-17 वर्षमा आइपुग्दा यसले धेरै फड्को मारिसकेको छ। संस्था धेरै चेन्ज भइसकेको छ, किनभने समय नै चेन्ज भएको छ। समय चेन्ज भएको हुनाले समय सापेक्ष चाहिँ संस्थालाई मोबिलाइज गर्नु, संस्थाको मुभमेन्टहरूलाई चाहिँ बदल्नु त्यो अति आवश्यक र जरुरी छ। यदि हामी हिजोकै कन्सेप्टमा, हिजोकै अवस्थामा बस्ने हो भने प्रगति केही गर्न सकिँदैन। र त्यही भएर नै होला, अरू संस्थाहरूको कम्पेयरमा तमुधिले छिटो प्रगति गर्न सक्यौँ। यसमा चाहिँ सबै साथीहरूको, अग्रजहरूको, हैन, पूर्व अध्यक्षहरूको यसमा ठुलो भूमिका, ठुलो योगदान र ठुलो चाहिँ उहाँहरूको चाहिँ एउटा लगानी छ, एउटा लगाव छ, एउटा त्याग छ। म उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु।
रसे सैनिक करियर निबालो पत्रकारितार लिया चासो मुबा ग्याम तमुइ सन् 2008 सालर बेलायतली प्रकाशन तबा एभरेस्ट टाइम नामक नेपाली पत्रिकार संलग्न तैरी नेपाली समुदाय बेलायतर क्रि इट्टा थप्दिबा के ललो। हाल खि च पत्रिकारबे बजार व्यवस्थापन निबे नेपाल पत्रकार महासंघ बेलायतर समेत आबद्ध मुबु।
सबै मान्छेहरू बेलायत जाने, सबै मान्छेहरू बेलायतबाट फर्किने, त्योलाई ध्यानमा राखेर त्यसपछि अनि त्यही अनुसारको कन्सेप्ट बनाएर मैले के गरेँ, एउटा ट्राभलको संरचना गरेँ। अनि त्यो गर्ने बित्तिकै म पनि आफू पनि फ्री हुन्छु र यतातिर सोसियल कामलाई पनि अगाडि बढाउन सक्छु भन्ने मेरो एउटा थिम थियो, एउटा सोचाइ थियो। त्यो कुरो चाहिँ मैले पाएँ। त्यसैले गर्दा मैले चाहिँ के गरेँ, 2009मा गएर पोखरा ट्राभलको स्थापना गरेँ। पोखरा ट्राभलको स्थापना गरेँ। त्योभन्दा अगाडि चाहिँ साथीहरूसँग मिलेर लौ न, बेलायतमै बस्ने भएपछि हामीले एउटा भाषा, संस्कार, संस्कृतिको एउटा वृद्धि गर्नको लागि अर्थात् मान्छेमा जनचेतना ल्याउनको लागि अर्थात् बेलायतमै बस्ने केटाकेटीहरूको लागि एउटा नेपाली भाषा लोप हुन्छ भनेर हामी पत्रिकाको पहिला कन्सेप्ट ल्यायौँ। पत्रिकै गरेर मात्र त पेट पाल्न गाह्रो थियो, त्यसपछि अब हुँदैन। पत्रिका भएपछि धेरै सहिलो भयो हामीलाई काम गर्नलाई, अनि समाजमा हिँड्न पनि सहिलो भयो। त्यसपछि अनि मैले ट्राभलको सुरुवात गरेँ। 2009 सालदेखि नै जब म ट्राभल इस्टाब्लिस गरेपछिबाट मलाई काम गर्न पनि सहिलो भयो।
दर्शकवृन्द, तोगोबा समय च्युदे बोन बेल तै बोन बोले ङे तमुधि युकेर्बा अध्यक्ष ग्याम तमु निबालो लबै ताजर बारे अझ लिया भन्दा लिया थप जानकारी ज पारि ङे खमु। गरिदे व्यापारिक विश्राम पालो तै।
डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइटअप म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। सोल्टी फार्म हाउस, चिप्लेढुङ्गा, पोखरा। फोन नम्बर 526160, 540150।
दर्शकवृन्द, गरिदे लेबा व्यापारिक विश्रामले पुनः स्वागत मु चु तमु मेता कार्यक्रमर। ङे तोगो लिया मिलनसार, लिया सरल स्वभावरबे ग्याम तमु निबालो लबै ताजर बारे तालरिला। तरी क्याइ कार्यक्रम ग्योतर्फ लैदिले सिधे।
तमुधि युकेर आबद्ध तबले समाजसेवार लिया सक्रिय मुबा ग्याम तमु हाल NRN UK, Yeti Association UK, Sahara UK, Parbat Welfare Society UK, Buddhist Community Centre Kent निबे चार भन्ज्याङ तमु समाज युकेर्बा सल्लाहकार समेत बु। छलिना खि तमुधि केन्ट एकाइ निबे फोकस्टोन नेपाली कम्युनिटी युकेर्बा मिडिया सेक्रेटरी सुदेर बु।
हामीले चाहिँ हाम्रो कार्य समितिमा जब उद्घोषक भइसक्यौँ र जुन पहिलो मिटिङ हुनु थियो हाम्रो, जो त्यसमा नै हामीले के गर्छौँ भने फोरकास्ट अफ इभेन्टलाई हामी क्लियर गर्छौँ, हैन?
जस्तै अब 2018 को हाम्रो प्रोग्राम के हुनेछ, जनवरी फेब्रुअरीमा नेपाल भिजिट, किनभने आहारा गोल्ड कप पनि त्यतिखेरै पर्छ। र अर्को एउटा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा कोला छोनरको भिजिट हो। हामीलाई एउटा फाइदा के भयो त भन्दा बेलायतको जनसङ्ख्यामा 50% चाहिँ तमुहरूको आधिपत्य छ, हेर्नुहोस्। त्यसले गर्दा चाहिँ एउटा चाहिँ हामीलाई ठुलो अपर्च्युनिटी र मौका मिल्यो हामी एउटा ठुलो संस्था हुनको लागि। र त्यसपछि हामीले के गर्यौँ त भन्दा बेलायतभित्रै भएका विभिन्न चाहिँ तमु समाजहरू जसरी उनीहरूले चाहिँ आफ्नो सुविधाको लागि आफ्नो गाउँठाउँको नाममा एउटा भेगीय र क्षेत्रीयको नाममा चाहिँ खोलिरहेको अवस्था छ। र त्यसलाई हामीले नकारेनौँ, नराम्रो ठानेनौँ, नराम्रो सोचेनौँ र उहाँलाई पनि हामी एउटा चाहिँ सहयोगी भातृ संस्था, होइन, त्यसको रूपमा लिएर चाहिँ हामीले बेलायतमा काम गरिरहेको अवस्था छ। जुन कामलाई चाहिँ मलाई जहाँसम्म लाग्छ कुनै ठाउँमा गएर मैले यी कुराहरू बोलिरहँदा र त्यहाँका सङ्घ संस्थाले सुनिरहँदा उहाँले बेलायतले गरेको सराहनीय चाहिँ त्यो नगरिकन चुप रहन सक्दैनन् र हामीले कसरी कार्यक्रम गर्दो रहेछ भन्ने कुरो एउटा उहाँहरूको लागि शिक्षाप्रद हुन्छ।
तमुधि युकेर्बा हरेक गतिविधि लिया जिम्मेवारीपूर्वक सक्रिय तैरी खबा ग्याम तमुइ तमुधि युकेद्वारा आयोजित तबा लोछार निबे नेपाली मेलाद भ्यौं बृहत कार्यक्रम झरे ङ्याल ङ्याल पटक समेत संयोजन लल्खाइयो।
लोकल कम्युनिटीहरूलाई इन्टिग्रेसन गराउनको लागि, एउटै तलमा ल्याउनको लागि हामीले, होइन, नेपाली मेलाको कन्सेप्ट जसले कि भाषा संस्कार संस्कृतिको प्रिजर्भ गर्छ। त्यसपछि हामी खेलकुदको तर्फबाट युवाहरूलाई प्रोत्साहन गर्ने, किनभने भोलि बिहानको हामीपछिको जुन अभिभारा लिने तेस्रो पुस्ताका जुन सन्तानहरू युवाहरू हुनुहुन्छ, हजुर, उहाँहरूलाई समेट्नको लागि हामीले गोर्खा कपको आयोजना गरेको र गोर्खा कपमा हामीले युवाहरूलाई एउटा प्लेटफर्म दिएका छौँ, होइन। 40-42 वटा टिमहरूले चाहिँ एकै दिन गोर्खा कप खेल्न पाउँछन्।
केमे तोकोबा समयसम्म फेखौतिर ङ्यो तमुमै मात्र आङिना कि लिया जनजाति जगोलाई समेत समेटेबा लिया के जगो लौरे खनियो। च कार्यक्रम जगोलाई ङ्यो संक्षिप्त रूपर जानकारी पिन्चिदि बिउतिर खि छो बिमु?
बेलायतमा बस्ने नेपालीहरूसँग पनि हामीले चाहिँ एकदम राम्रो सम्बन्ध राखेका छौँ। झट्टै हेर्दा चाहिँ तमुधि तमुहरूको संस्था भन्ने कुरो हुन्छ, होइन, तर त्यस्तो किसिमको नहोस् भन्नको लागि हामीले विभिन्न किसिमका कार्यक्रमहरू त्यहाँ ल्याएका छौँ। जस्तै एउटा कुरो त आफैमा के छ भने बेलायतको 2011 को जनगणनामा अलिकति गुरुङहरूको सङ्ख्या बढी छ, होइन, बाहुल्य बढी छ, त्यहाँ जनजातिहरू आफ्नै ठाउँमा छन्, होइन। तर ती कुराहरू हुँदाहुँदै पनि हामीले एउटा साम्प्रदायिक, एउटा जातीय नारा दिन हुँदैन भन्ने कुरो हाम्रो कुरा हो, होइन। हामी सयौँ थुङ्गा फुलका एउटै साझा नेपाली भन्ने जुन किसिमको जुन हाम्रो एउटा राष्ट्रिय अभिवादन, राष्ट्रिय गाना, राष्ट्रिय गीत छ, होइन, त्यसलाई चाहिँ यसो रिवाइन्ड गरेर सुन्यो भने एकदम त्यसले चाहिँ भावनात्मक हामीलाई चाहिँ सन्देशहरू दिइरहेको छ र त्यही काम हामीले त्यहाँ गरिरहेका छौँ। र अब यसको अलावा त तमुधिले के गर्यो, कसो गर्यो भन्ने कुरोहरू आफ्नै ठाउँमा छन्। अब आज तपाईँ पनि मिल्नुभयो तमु प्रतिष्ठानको प्रोग्राममा, जो शैक्षिक क्षेत्रमा तमुधिको योगदान कत्रो छ, होइन। अहिले 77 जना छात्र छात्राहरूले, होइन, उच्च शिक्षा हाम्रो लक्ष्य भन्ने नाराको साथमा जो एउटा उच्च शिक्षा लिइरहेको अवस्था छ।
तमुमै ताँ कार्यक्रम ग्योरी टिडिबा तान दर्शकवृन्द जगोलाई कितो बिम्दे बिउतिर खि छो बिमु?
म निकै लामो गन्थनहरू गऱ्यौँ। यसको लागि म यहाँ लोटस स्टुडियोका डाइरेक्टर भाइ योग र उहाँको स्टाफ्सहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। निकै लामो गन्थनहरू गऱ्यौँ र मेरो आफ्नो बाल्यकालदेखि लिएर शैक्षिक क्षेत्रको अनुभवहरू अनि शैक्षिक क्षेत्रलाई छाडेर म चाहिँ आफ्नो काम र मामको खोजीमा लागेका, विदेशमा लागेको जुन एउटा मेरो जीवनीहरू यहाँले जुन समेट्नुभएको छ र त्यसपछि तिनै कुराहरूलाई हृदयङ्गम गरेर मैले जुन आफूलाई पहिलादेखिको मेरो जुन एउटा चाहना रहेछ, सेकेन्ड क्यारियर पछिको लाइफमा गर्नुपर्ने सामाजिक क्षेत्रका कुराहरूलाई पनि यहाँले धेरै उल्लेख गरिदिनु भयो। त्यसको लागि म एकदम आभार व्यक्त गर्दछु। र अवश्य पनि मेरो जुन अनुभवहरू, मेरो सोचहरू, मेरा कुराहरूबाट अहिले विश्वभरका एबिसी च्यानल हेरेर बस्नुभएका अथवा तमुइ ताँ कार्यक्रम हेरेर बस्नुभएका अथवा विभिन्न युट्युब, फेसबुकहरू भिडियोबाट जुन यी कार्यक्रमलाई देखिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदी र तमुमेहरूप्रति म छ्याजलो अभिवादन गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, लिया सरल स्वभावरबे हलि मिलनसार हलि समाजसेवी बिया तमु दियुकिरबा अध्यक्ष ग्याम तमुइ। ग्याम तमुइ तोगो समयसम्म लबा ता जगलाई लबा उपलब्धि जगलाई तिबे चु कार्यक्रम ङ्यो केम्योसु इबा चिसिरी प्रयास ललो। ग्याम तमुइ पनि लबा के जगलाई ङ्यो तानै पनि क्रि प्रेरणा किल खामु बिबा बेले छ्याबा उदाहरण पियो। भनाबे दिन जरे पनि अध्यक्ष ग्याम तमुइ लल बिबा तान के जगो बेले छेनाली पुरा तरिए बिबा ङ्यो तमुमे ता युनिट तर्फाले खिलाई लेले शुभकामना बो। तरे खबा हप्ता हप्ता जोरे पनि ङ्यो छ्याबा नयाँ नयाँ कार्यक्रम जगो केम्योसु प्रस्तुत लमु बिबा पूर्ण बाचे साथ ङ प्रस्तोता पुनम तमु लगायत ङ्यो तमुमे ता युनिट बिदा किमु। घ्याँ सजे।